दर्शकवृन्द, आफ्नो छोरा बसन्तेको ती सबै हरकत देखेर बसन्तेको आमा झुन्डेर मर्न लाग्दै गर्दाखेरि धन्न त्यो समयमा बसन्ते पुगेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले आफ्नो आमालाई विभिन्न कुराहरू व्यक्त गरेर त्यस्तो कदम नचाल्नको लागि अनुरोध पनि गरेका छन्। दर्शकवृन्द, तर बसन्तेको मामाले त्यो सबै कुराहरू बसन्तेकै कारणले गर्दाखेरि भएको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेको आमाले पनि आफ्नो छोराको ती सबै हरकतहरू देखेको कारणले गर्दाखेरि आफू मर्न लागेको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेले बरु आमाले भनेको सबै कुराहरू मान्ने। हो दर्शकवृन्द, बसन्तेको आमाले पनि आफ्नो भाइ अर्थात् बसन्तेको मामाले जे जे भन्छन् उक्त कुरा मानेको खण्डमा आफू नमर्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तेले आमाको उक्त कुरा सुने पछाडि आमाभन्दा ठुलो मान्छे अर्को कोही पनि हुन सक्दैन भन्ने कुरा व्यक्त गर्दै मामाले भनेको केटीसँग विवाह गर्ने कुरा पनि बताएका छन्। दर्शकवृन्द, त्यस पछाडि बसन्तेको आमा एकदमै खुसी भएकी छिन्। हो दर्शकवृन्द, जब रात पर्छ, रात हुँदै गर्दाखेरि बसन्त कति पनि निदाउन सकेका छैनन्। दर्शकवृन्द, बसन्तेले त ज्ञानुसँग नभएर मधुसँग विवाह गर्छु भन्ने वचन मधुलाई दिएका थिए। तर दर्शकवृन्द, आज बसन्तेको जिन्दगीमा त्यस्तो अवस्था आउँदै गर्दाखेरि बसन्त एकदमै चिन्तामा डुबेका छन्। हो दर्शकवृन्द, उता मधु पनि एकदमै खटपटिरहेकी छिन्। दर्शकवृन्द, अनि मधुले मध्यरातमा ज्ञानुको उक्त फोनमा फोन गरेर बसन्तेलाई फोन लगिदिनको लागि अनुरोध गरेकी छिन्। दर्शकवृन्द, अनि ज्ञानुले पनि मधुको उक्त कुरा टार्न नसके पछाडि उक्त फोन लिएर ऊ बसन्तेको घरतिर त्यस्तो मध्यरातमा गएकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तेले ज्ञानुलाई त्यस्तो मध्यरातमा आफ्नो घरको अनि आफ्नै ओछ्यानमा देख्दै गर्दाखेरि एकदमै छक्क परेका छन्। हो दर्शकवृन्द, अनि ज्ञानुले पनि आफू त्यस्तो मध्यरातमा आउनुको सबै कारण व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि बसन्त मधुसँग फोनमा बोलेका छन्। हो दर्शकवृन्द, मधुले पनि आफू एकदमै खटपटी भएको कारणले गर्दाखेरि त्यस्तो मध्यरातमा आफूले फोन गरेको कुरा पनि व्यक्त गर्दै भोलि चाँडै आउनको लागि अनुरोध गरेकी छिन्। तर दर्शकवृन्द, बसन्तेले के नै भन्न सक्थे र? हो दर्शकवृन्द, अनि बसन्तेले ज्ञानुलाई सबै कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि बसन्तेले ज्ञानुलाई बिहानै मधुको घरमा गएर आफू बिरामी भएको कुरा भनिदिनको लागि अनुरोध गरेका छन्। दर्शकवृन्द, ज्ञानुले पनि बसन्तेलाई विभिन्न कुराहरू व्यक्त गर्दै उक्त विवाह भाँडेर आउनको लागि अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, अनि यता बिहानै भइसके पछाडि बसन्ते र बसन्तेको मामा बसन्तलाई केटी हेर्नको लागि लागेका छन्। हो दर्शकवृन्द, बसन्तेको मामाले आफ्नो भागा बसन्तेलाई विभिन्न कुराले सम्झाउँदै उक्त केटीको घरमा लगेका छन्। हो दर्शकवृन्द, अनि बसन्ते र उक्त रिता भन्ने केटी एक आपसमा कुराकानी गरेका छन्। हो दर्शकवृन्द, बसन्त एकदमै लजाउँदै अनि मनमा विभिन्न पीडाका पोकाहरू सम्हालेर ऊ कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, बसन्तेले पनि रितालाई आफूले कोहीसँग प्रेम गरेको कुरा व्यक्त गर्दै गर्दाखेरि रिताले बसन्तेको उक्त कुरामा एकदमै विभिन्न कुराहरू व्यक्त गर्दै बसन्तलाई एकदमै आफूले इमान्दार भेटाएको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, तर रिताले अहिलेसम्म आफूले कोही पनि व्यक्तिलाई प्रेम नगरेको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, वास्तवमा बसन्ते त उक्त केटीसँग कुराकानी गरेर त्यो विवाहलाई भाँड्नको लागि गएका थिए। तर दर्शकवृन्द, रिता भन्ने उक्त केटी बसन्तदेखि एकदमै प्रभावित भएकी छिन्। दर्शकवृन्द, रिताले पनि सबै कुरा व्यक्त गरेर आफ्नो तर्फबाट उक्त विवाह हुने कुरा बताएकी छिन्। दर्शकवृन्द, अनि बसन्तेको मामाले पनि सबै कुरा आफूले व्यक्त गर्दै भोलि नै विवाह गरिदिनुपर्छ अनि उक्त विवाह मन्दिरमा लगेर गरिदिनुपर्छ भन्ने कुरा व्यक्त गरेर बसन्तेको विवाह भोलि नै उक्त केटी रितासँग गरिदिने कुरा छिनोफानो गरेर आएका छन्। दर्शकवृन्द, त बसन्ते कति पनि बोल्न सकेका छैनन्। हो दर्शकवृन्द, उता ज्ञानु गएर मधुलाई भेट्दै गर्दाखेरि मधुले बसन्त किन आएनन् भन्ने कुरा सबै सोधेकी छिन्। दर्शकवृन्द, ज्ञानुले पनि विभिन्न कुराहरू व्यक्त गर्दै बसन्ते बिरामी भएर स्वास्थ्य चौकी गएका कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, ज्ञानुको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि मधु एकदमै आत्तिएर बसन्तेलाई भेट्नको लागि स्वास्थ्य चौकी आएकी छिन्। हो दर्शकवृन्द, मधुको बुवाले पनि वास्तवमा बसन्ते किन आएनन् भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि सबै कुरा ज्ञानुले मिलाएर भनेकी छिन्। दर्शकवृन्द, ज्ञानुले त त्यहाँ ढाड्दै गर्दा तर वास्तविक कुरा बाहिर आउँछ कि भन्ने ज्ञानुको मनमा पनि एकदमै डर उत्पन्न भइरहेको छ। हो दर्शकवृन्द, मधु जाँदै गर्दाखेरि मधुलाई बाटोमा इन्द्रले भेटाएको छ। हो दर्शकवृन्द, वास्तवमा इन्द्रले सबै कुराहरू व्यक्त गर्दै वास्तवमा बसन्ते बिरामी नभएर उसलाई उसको मामाले लिएर केटी हेर्नको लागि गएका अनि बसन्तेले अर्कै केटीसँग विवाह गर्नको लागि फिक्स गरिसकेको कुरा पनि इन्द्रले मधुलाई बताएको छ। दर्शकवृन्द, मधुले इन्द्रको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि कति पनि विश्वास नमानेर मधु इन्द्रसँग एकदमै चर्काचर्की गरिरहेकी छिन्। हो दर्शकवृन्द, तर इन्द्रले पनि विभिन्न कुराहरू व्यक्त गर्दै वास्तविक सत्य कुरा त्यही हो भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यति मात्र कहाँ हो र, इन्द्रले त मधुलाई पहिल्यैदेखि मन पराएको कारणले गर्दाखेरि जुनसुकै हालतमा भए पनि मधुलाई आफ्नो बनाउने कुरा पनि मधुसँग व्यक्त गरेको छ। हो दर्शकवृन्द, इन्द्रको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि मधुले आफू बसन्तेको बाहेक अरू कसैको पनि हुनै नसक्ने र बसन्तेले कहिले पनि त्यस्तो नराम्रो कदम चाल्दै चाल्दैन भन्ने कुरा पनि व्यक्त गरेर त्यहाँबाट बसन्तेलाई भेट्नको लागि गएकी छिन्। दर्शकवृन्द, जब मधुले बसन्तेलाई भेट्छिन्, भेट्दै गर्दाखेरि मधु एकदमै आत्तिएर बसन्तेलाई के कसो छ भनेर सबै कुरा सोधेकी छिन्। दर्शकवृन्द, बसन्तेको मामाले मधुलाई त्यहाँ देखे पछाडि ऊ एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, बसन्तेले पनि आफ्नो मामालाई केही पर गएर बस्नको लागि अनुरोध गर्दै बसन्तेले मधुसँग कुराकानी गरेका छन्। दर्शकवृन्द, वास्तवमा मधुलाई त सबै वास्तविक कुराहरू के नै थाहा छ र। हो दर्शकवृन्द, मधुले पनि बसन्तेलाई आफ्नो स्वास्थ्यको एकदमै ख्याल गर्नुपर्छ भन्दै विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बरु उनीहरूको उक्त विवाह हप्ता दिन पछाडि हुँदा पनि केही नहुने, तर बसन्तेको उक्त स्वास्थ्यमा कति पनि समस्या हुनु हुँदैन भन्ने कुरा पनि मधुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, मधुको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि बसन्तेले आफ्नो जिन्दगीमा एकदमै नराम्रो समय चलिरहेको र चाँडोभन्दा चाँडो हामी भागेर विवाह गरौँ भन्ने कुरा पनि व्यक्त गरेका छन्। तर दर्शकवृन्द, मधुले उक्त कुरा सुने पछाडि त्यति चाँडै त्यस्तो निर्णय लिन नहुने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, मधुलाई बसन्तेले सबै कुरा लुकाएका छन्। दर्शकवृन्द, बसन्तेले पनि मधुलाई विभिन्न कुराहरू व्यक्त गरेर यदि आफूले हप्ता दिनभित्र अर्कै केटीसँग विवाह गरेको खण्डमा उसले मधुलाई माया गर्न पाउँछ कि पाउँदिन भन्ने कुरा पनि सोधेका छन्। हो दर्शकवृन्द, मधुले पनि उक्त कुरा सुने पछाडि बसन्तेले जुनसुकै गल्ती गर्दै गर्दा पनि आफूले उक्त गल्तीलाई स्वीकार गर्ने कुरा पनि बताएकी छिन्। हो दर्शकवृन्द, हिजोको दिनमा मधुले एकदमै ठुलो गल्ती गरेकी थिइन्। त्यही भएर आज बसन्तेको जुनसुकै गल्तीमा पनि उसले माफ गरिदिने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, मधुले बसन्तेलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै विभिन्न कुराहरू गरेर बसन्ते र मधु पनि छुटिएका छन्। दर्शकवृन्द, त्यसरी बसन्तेलाई केटीहरूले बाटो छेकेको देख्दै गर्दाखेरि बसन्तेको मामाले बसन्तेलाई विभिन्न कुरा भनेर सम्झाएका छन्। हो दर्शकवृन्द, उता इन्द्रले मधुको बुवालाई सबै कुरा व्यक्त गरिदिएको छ। तर दर्शकवृन्द, मधु गएर आफ्नो बुवालाई सबै कुरा व्यक्त गर्दै इन्द्रले भनेको त्यस्तो कुराको पछाडि नलाग्नको लागि अनुरोध पनि गरेकी छिन्। अनि आफूले बसन्तेलाई भेटेर आएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बसन्ते बिरामी भएको कारणले गर्दाखेरि मधु अनि बसन्तीको उक्त विवाह एक हप्ता पछाडि सार्नुपर्छ भन्ने कुरा पनि मधुले आफ्नो बुबासँग व्यक्त गरेकी छन्। दर्शकवृन्द, मधुको बुवाले पनि विभिन्न कुरा भनेर मधुलाई सम्झाएका छन्। हो दर्शकवृन्द, उता बसन्त अर्कै केटीलाई हेर्न गएको कुरा शिशिरले थाहा पाएका छन्। हो दर्शकवृन्द, अनि उक्त कुरा शिशिरले आफ्नो आमा राधासँग गरेका छन्। दर्शकवृन्द, राधाले पनि उक्त कुरा सुने पछाडि बसन्तको काकी राधा एकदमै छक्क परेकी छिन्। दर्शकवृन्द, शिशिरले पनि आफ्नी आमासँग विभिन्न कुराहरू व्यक्त गरेर कुनै पनि हालतमा आफ्नो दाई बसन्तेको विवाह अरू केटीसँग गर्नको लागि दिनु हुँदैन भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, बिचरा बसन्तेको जिन्दगीमा पनि आज एकदमै नसोचेको भइरहेको छ। दर्शकवृन्द, बसन्तेले आफ्नो जिन्दगीमा जीवन साथीको रूपमा मधु बाहेक अरू कसैलाई पनि सोच्नै सक्दैन थिए। तर दर्शकवृन्द, बसन्तेको विवाह मधुसँग नभएर अर्कै केटी रितासँग फिक्स भइसकेको छ। हो दर्शकवृन्द, जब बसन्ते र बसन्तेको मामा घरमा आइपुग्छन्, आउँदै गर्दाखेरि बसन्तेको आमाले आफ्नो छोरा बसन्तेसँग विभिन्न कुराहरू व्यक्त गरेर आफ्नो छोरा बसन्ते रितासँग विवाह गर्दै गर्दाखेरि खुसी छ कि छैन भनेर आफ्नो छोरा बसन्तेसँग व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बसन्तेले आफ्ना सारा खुसीहरूलाई मारेर आफ्नी आमाको लागि उसले उक्त विवाह गर्न लागेका कुरा व्यक्त गर्दै आफूले रितासँग नै विवाह गर्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, आज बसन्तेले आफ्नो जिन्दगी भन्दा पनि आफ्नी आमाको उक्त जिन्दगीलाई सोचेका छन्। हो दर्शकवृन्द, यता कुनै पनि हालतमा बसन्तेको विवाह भोलि नै अर्थात् अब आउँदो भागमा रितासँग हुने निर्णय भइसकेको छ भने उता मधुलाई एकदमै खटपट भइरहेको छ। हो दर्शकवृन्द, मधुले पनि ज्ञानुसँग विभिन्न कुराहरू व्यक्त गरेर भेट्न जानुपर्छ भन्ने कुरा ज्ञानुलाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अब यता बसन्ते र रिताको विवाह हुनै लाग्दाखेरि त्यही समयमा ज्ञानु अनि मधु आउने देखिएको छ। दर्शकवृन्द, अब के के होला त त्यो सबै हेर्नको लागि त बाँकी नै छ। त्यो सबै हेर्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।